यो हो रेनेन्कुलसको फुल। फुलको साइज हेर्नुहोस्, आकार हेर्नुहोस्, साथै यसको रङ हेर्नुहोस्। यो रेनेन्कुलसको फुलहरू यसरी गार्डनमा फुल्दाखेरि चाहिँ हामीलाई यसले मन्त्रमुग्ध बनाइदिन्छ। तर यो फुलहरूलाई यसरी फुलाउनुको निम्ति चाहिँ हामीले 5 महिना चाहिँ परिश्रम गरेका छौँ, साथै यसलाई धेरै केयर दिएका छौँ। आजको यस भिडियोमा हामी रेनेन्कुलस बारे सम्पूर्ण जानकारी दिन गइरहेका छौँ तपाईहरुलाई। रेनेन्कुलसलाई कसरी केयर गर्नुपर्ने, कुन चाहिँ फर्टिलाइजर दिनुपर्ने, धेरै लामोसम्म फुल फुलाइराख्नुको निम्ति के गर्नुपर्ने, धेरै फुल प्राप्त गर्नुको निम्ति के गर्नुपर्ने सम्पूर्ण जानकारी चाहिँ तपाईहरुले आजको यस भिडियोमा पाउनुहुनेछ। साथै रेनेन्कुलस फुलको सुन्दर सुन्दर झलकहरू पनि तपाईहरुले हेर्न सक्नुहुनेछ आजको यस भिडियोमा। त आउनुहोस् सुरु गरौँ आजको भिडियो। रेनेन्कुलसलाई चाहिँ सिड छरेर यसको बिरुवाहरू तयार गरिन्छ। यसको सिड चाहिँ सेप्टेम्बर अक्टोबरमा छरिन्छ र यसको बिरुवाहरू चाहिँ अक्टोबरदेखिको डिसेम्बरसम्म रेडी हुन्छ र बिरुवामा चारवटा जस्तो पात आएपछि चाहिँ यसलाई रोप्नुपर्ने हुन्छ। यसको चाहिँ जराहरू पनि स्टोर गरेर राख्नु सकिन्छ र जराहरू रोपेर पनि रेनेन्कुलसहरूलाई चाहिँ तयार गरिन्छ नयाँ प्लान्टमा। हामीले चाहिँ अहिले फुल्दै गरेको रेनेन्कुलसको फुलहरू चाहिँ नोभेम्बर महिनामा यत्रो सिडलिङबाट रोपेका थियौँ।
रेनेन्कुलसको सिडलिङ रोप्नुको निम्ति यहाँ हामीले एक भाग चाहिँ जङ्गली मलको प्रयोग गरेका छौँ, एक भाग चाहिँ सडेको गाईको मलको प्रयोग गरेका छौँ र एक भाग चाहिँ गार्डनको माटो राखेका छौँ। एउटा गमलाको निम्ति अन्दाज गरेर आधी ग्राम जस्तो फन्जिसाइडको प्रयोग गरिरहेका छौँ। अब चाहिँ यो माटो मिश्रणलाई हामी राम्रोसँगले फिटिदिन्छौँ। रेनेन्कुलस रोप्नुको निम्ति चाहिँ हल्का मलिलो र वेल ड्रेनिङ माटो मिश्रणको प्रयोग गर्नुपर्छ। अब यस सिडलिङहरूलाई रोप्नुको निम्ति चाहिँ हामीले यहाँ पटको तयार गरिरहेको छौँ। यो सिडलिङहरूलाई रोप्नुको निम्ति चाहिँ हामीले यहाँ 8 इन्चीको धेरै ड्रेनिङ होल भएको पोलिब्याग लिएका छौँ। यो पोलिब्यागको टुप्पो चाहिँ हामी 2 इन्ची जस्तो फोल्ड गरिदिन्छौँ। तपाईहरुसित माटोको गमला छ भने माटोको गमला प्रयोग गरेको अझै असल हुन्छ। हामीले यहाँ पटहरू रेडी गरिसक्यौँ। अब हामी पटमा माटो भरिरहेका छौँ। यो माटो मिश्रण पटमा भर्दाखेरि चाहिँ पटमा माटो हाल्दै खाँदै गर्नुपर्छ, किनभने एकदमै हल्का छ। जति राम्रो खाँद्नुभयो रेनेन्कुलस त्यति नै छिटो राम्रो ग्रोथ हुन्छ। पटमा माटो भरिसकेपछि अब सिडलिङ रोप्नु अगाडि नै हामीले यो माटो मिश्रणलाई चाहिँ पानीले मजाले भिजाइदिन्छौँ। माटोलाई पानीले भिजाएपछि चाहिँ हामीले यसलाई कमसेकम 1 घन्टाको निम्ति यतिकै छोडिदिन्छौँ। रेनेन्कुलसको सिडलिङहरूको साइज जत्रो भए पनि त्यसमा कमसेकम 4वटा अथवा 4वटा भन्दा बेसी पातहरू आएको हुनु पर्यो। सिडलिङमा रुटहरू राम्रो आएको हुनुपर्छ, साथै त्यसमा पहेँलो पातहरू हुनु भएन, सिडलिङहरू सडेको हुनु भएन अथवा किरा फट्याङ्ग्रा लागेको हुनु भएन अथवा कुनै पनि रोगहरू लागेको हुनु भएन। सिडलिङलाई ह्यान्डल गर्दाखेरि त्यसको जराहरू अथवा पातहरू चाहिँ चुडाउनु भएन। अब चाहिँ पटमा हामीले औँलाको सहायताले जराको साइज हेरेर त्यत्रै जग्गा बनाइदिन्छौँ र त्यो जग्गामा चाहिँ जरालाई थपक्क राखेर वरिपरिबाट माटो लगाइदिन्छौँ। सिडलिङहरू रोपिसकेर 15 दिन चाहिँ हामी यसलाई सेडमा राखिदिन्छौँ, जहाँ उज्यालो चाहिँ राम्रो छिर्छ। 15 दिन बादमा चाहिँ यसलाई हामीले निकालेर चाहिँ राम्रो घाम पर्ने जग्गामा राखिदिन्छौँ। जब सिडलिङहरूमा ग्रोथ हुन थाल्छ त्यति बेला हामी फर्टिलाइजरको पनि प्रयोग गर्नेछौँ।
यो चाहिँ अब तपाईँहरूले एक महिना बादको अपडेट हेरिरहनु भएको छ रेनेन्कुलसको। यसलाई चाहिँ आज हामीले फर्टिलाइजर दिइरहेको छौँ। सुरुमा चाहिँ हामीले एनपिके 19 19 19 2 लिटर पानीमा 2 ग्राम मिलाएर चाहिँ यसरी स्प्रे गरिरहेका छौँ। अब चाहिँ तपाईँहरूलाई हामीले सिधै फेब्रुअरी महिनाको अपडेट दिइरहेको छौँ। यसलाई रोपेको चाहिँ 4 महिना भइसक्यो र 4 महिना बादमा चाहिँ अब चाहिँ यसमा कोपिलाहरू देखा पर्नु थालेको छ। कोही कोपिला निकै ठुल्ठुलो भइसकेको छ भने कोही भर्खर लागिरहेको छ। सुरुमा तपाईँले जुन चाहिँ मसिनो बिरुवाहरू देखिरहनु भएको थियो त्यही बिरुवा चाहिँ अहिले यत्रो ठुलो भएर चाहिँ यसमा कोपिलाहरू लागिरहेको छ। साथैमा कतिवटामा चाहिँ अब कोपिलाहरूमा रङ पनि चढेर कोपिलाहरू फुट्न पनि आँटेको छ। चाँडै यसमा फुलहरू देखा पर्छ। र साथीहरू फाइनली तपाईँहरूले यो चाहिँ मार्च 2025 को अपडेट हेरिरहनु भएको छ। अहिले चाहिँ हाम्रो फुलबारीमा चाहिँ रेनेन्कुलसहरू फुल्न थालिसकेको छ र तपाईँहरूले यो सुन्दर सुन्दर फुलहरूको झलकको आनन्द पनि लिनुहोस्। साथसाथै हामीले यो 5 महिनामा यसलाई कसरी केयर गर्यौँ त्यो पनि सुन्नुहोस्। सर्वप्रथम चाहिँ लोकेसनको कुरा गरौँ, यसलाई कस्तो जग्गामा राख्नुपर्छ भनेर। यसको सिडलिङ रोप्नुहोस् अथवा तपाईँले यसको जराहरू रोप्नुहोस्। जे रोपे पनि तपाईँले रोपिसकेर चाहिँ 15 दिन जस्तो चाहिँ छायामा राख्नुहोस्, जहाँ चाहिँ यसलाई सिधै घाम नपरोस्। रेनेन्कुलसलाई चाहिँ हामीले ठन्डा महिनामा लाउँछौँ, त्यति बेला चाहिँ निकै जाडो हुन्छ, शीत तुषारो पनि परिरहेको हुन्छ। त्यसै कारणले यसलाई रोपिसकेपछि 15 दिन बाद पनि सिधै शीत तुषारो पर्ने ठाउँमा चाहिँ राख्नु हुँदैन, सेडमा राख्नुपर्छ, जहाँ चाहिँ उज्यालो चाहिँ राम्रो छिरोस्, साथै घाम पनि परोस् त रातिको शीत तुषारोले चाहिँ यसलाई नभेट्योस्। रातिको शीत तुषारोले भेट्यो भने चाहिँ यसको पत्ताहरू कालो हुन्छ, पहेँलो पनि हुन्छ र यसको ग्रोथ पनि एकदमै ढिलो हुन्छ, कोही बेला मर्नु पनि सक्छ। यसको फुलको कोपिलाहरू चाहिँ निकै ठुल्ठुलो हुन्छ र यदि यसले राम्रो घाम पाएन भने चाहिँ यसको फुलको डन्ठीहरू निकै तन्केर जान्छ घामको खोजीमा र कोपिलाहरू गरुङ भएको कारणले गर्दाखेरि चाहिँ कोपिला कोही बेला ठनक्कै भाँचेको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ बुझ्नुपर्छ यसले राम्रो घाम पाएको छैन भनेर। त्यसैले यसलाई चाहिँ यस्तो जग्गामा राख्नुपर्छ जहाँ चाहिँ यसले चाहिँ 4 देखिको 6 घन्टासम्मको घाम चाहिँ मजाले पाओस्। तातो न्यानो जग्गामा अझै राम्रो फुल्छ यो, त्यसै कारणले हट हाउसतिर राख्नु भएको छ भने यसको साइज पनि मेन्टेन हुन्छ, साथै फुल पनि एकदमै राम्रो फुल्छ र एउटै बोटमा धेरै फुल फुल्छ यसको। तपाईँले यहाँ हेरिरहनु भएको छ तिनवटा फुल त फुलि नै रहेको छ, साइड साइडमा धेरै कोपिलाहरू पनि छ, तपाईँले देखिरहनु भएको छ। यहाँ तपाईँले कोपिला गन्नुभयो भने चाहिँ 10वटा अथवा 10वटा भन्दा बेसी नै छ। र जब यो फुलहरू सुकेर जान्छ त्यस पछाडि चाहिँ हामीले सुकेको फुलहरू चाहिँ काटेर हटाइदिन्छौँ। त्यसो गर्दाखेरि नयाँ नयाँ कोपिला लागेर फेरि यसमा फुल फुल्नु सुरु गर्दछ। अर्थात् तपाईँहरूले यसलाई एक दुईपल्ट चाहिँ डेड हेडिङ गर्नु सक्नुहुन्छ। एकपल्ट फुलेको फुलहरूलाई चाहिँ हटाइदिनुहोस्, फेरि नेक्स्ट टाइम फुल्छ, नेक्स्ट टाइम फुलेको फुलहरूलाई चाहिँ त्यत्तिकै राख्नुहोस् र तपाईँहरूले त्यसलाई बोटमै सुक्नु दिनुहोस् र त्योबाट तपाईँहरूले सिड कलेक्ट गरेर सिडहरू पनि छर्नु सक्नुहुन्छ। फुलहरू फुलिसकेर चाहिँ यसको बोटहरू सुक्नु थाल्छ। बोटहरू सुक्नु थालेपछि चाहिँ तपाईँहरूले पानी बन्द गर्नुपर्छ, पानी दिनु छोड्नुपर्छ र त्यसलाई मजाले सुक्नु दिनुपर्छ। बोटहरू सबै सुकिसकेपछि चाहिँ तपाईँहरूले अब त्यसलाई नफ्याल्नुहोस्, तपाईँहरूले त्यसलाई चाहिँ माटो चाहिँ खनाउनुहोस्, माटो खनाएर त्यसको जरा निकाल्नुहोस्। जरा हुन्छ, जरा चाहिँ सुकाएर राख्नुपर्छ। फेरि अर्को वर्ष त्यसको जरालाई रोप्दाखेरि तपाईँहरूले त्यहीबाट फुल फुलाउनु सकिन्छ। यसको बल्ब चाहिँ बस्दैन, तर जरै राख्नुपर्छ। त्यो जरा चाहिँ तपाईँहरूले कसरी स्टोर गरेर राख्नु त्यसमाथि पनि हामीले भिडियो बनाएर हाम्रो फूलबारी च्यानलमा अघिबाट नै राखिसकेको छौँ, तपाईँहरूले त्यो भिडियो हेर्नु सक्नुहुन्छ। फुल फुल्नु थालेपछि चाहिँ हामीलाई गार्डनमा फुलहरू चाहिँ चिटिक्क भएर बसेको मनपर्छ, त्यसै कारणले फुलहरूलाई चाहिँ मेन्टेन पनि गर्दै गर्नुपर्छ। समय समयमा गमलामा उम्रेको झारहरू उखालेर हटाउँदै गर्नुपर्छ। फेदमा चाहिँ पातहरू पहेँलो भएको हुन्छ, किनभने पात पानी हाल्दाखेरि चाहिँ हामी फेदमा हाल्छौँ र फेदको पातहरूमा पनि पर्छ र त्यो पहेँलो भएको पातहरू चाहिँ समय समयमा हटाइदिइरहनुहोस्। यसरी फेदलाई चाहिँ खुल्ला राख्नुहोस्, फेदमा चाहिँ हावा पसोस्, नत्र भने चाहिँ किरा बस्छ। किरा बस्यो भने चाहिँ फेरि फेदबाट नै खानु थाल्छ रेनेन्कुलसलाई चाहिँ। त्यसै कारणले कोही बेला बोट डङ्गै भाँचेको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। पानी दिँदाखेरि पनि फेदमा दिनुहोस्, माटोमा दिनुहोस्, जतिसक्दो पातहरूमा नदिनुहोस्। यदि घाम मजाले लागिरहेको छ भने त तपाईँले बिहानखेरि पानी दिनु हुँदैछ भने पातहरूमा लागेको भने पातहरू पानी सुकिहाल्छ। अब कुरा गरौँ फर्टिलाइजरको, यसलाई कुन चाहिँ फर्टिलाइजर दिनुपर्छ भनेर। यदि तपाईँहरूले माटो मिश्रण तयार गर्दाखेरि मलको मात्रा राम्रो राख्नु भएको छ भने, साथै तपाईँले जङ्गली मलहरूको पनि प्रयोग गर्नुभएको छ भने र तपाईँहरूलाई घरको निम्ति ठिकठाक फुल फुलेको ठिकै छ भने चाहिँ तपाईँले कुनै पनि फर्टिलाइजरको प्रयोग नगर्दा पनि हुन्छ, त्यतिमै यो सन्तुष्ट हुन्छ, यसमा फुलहरू फुल्छ। तर यदि तपाईँले यसमा धेरै फुल फुलाउनु चाहनुहुन्छ भने चाहिँ फर्टिलाइजर चाहिँ ठिक समयमा ठिकसँगले दिनुपर्छ। सुरुमा चाहिँ तपाईँहरूले एनपिके को प्रयोग गर्दा हुन्छ, जसरी हामीले प्रयोग गरिरहेको थियौँ एक महिना बाद चाहिँ एनपिके 19 19 19। सुरुमा चाहिँ यसलाई चाहिँ हामीले यसको जराहरू बलियो बनाउनु, साथै यसमा पात र यसको हाँगाहरू बढाउनुमा फोकस गर्नुपर्छ। त्यसै कारणले यस्तो फर्टिलाइजरको प्रयोग गर्नुपर्छ जसमा चाहिँ नाइट्रोजनको मात्रा अलिकति बेसी होस्, साथै पोटासियमको मात्रा पनि अलिकति बेसी होस्। अब पातहरू निकै पलाइसकेपछि कोपिला पलाउनु ठिक्कै अगाडि चाहिँ हामीले फस्फरस अलिकति बेसी भएको फर्टिलाइजर चलाउनुपर्छ। त्यति बेला चाहिँ हामीले यसलाई डिएपी दिँदा पनि हुन्छ, बोन मिल दिँदा पनि हुन्छ, साथै हामीले त्यति बेला चाहिँ पिनाको पानी प्रयोग गर्दा पनि हुन्छ। सुरुदेखिको अन्त्यसम्म एउटै फर्टिलाइजरको प्रयोग गरेको चाहिँ राम्रो होइन। त्यसै कारणले कतिजनाले चाहिँ अब सुरुदेखिको अन्त्यसम्म पिनाको पानी मात्रै चलाइरहेको हुन्छ, हामी चाहिँ त्यसरी दिँदैनौँ। एक हप्ता पिनाको पानी दियो भने अर्को हप्ता एनपिके को प्रयोग गर्छौँ, कोही बेला डिएपी पनि दिइहाल्छौँ, कोही बेला हामीले माइक्रोन्युट्रिएन्ट्स तपाईँहरूको सिविडहरू पनि दिइहाल्छौँ। केही पनि छैन भने तपाईँहरूसित भर्मी कम्पोस्ट अथवा गाईको मल जे पनि छ त्यसलाई 2-3 दिन भिजाएर तपाईँले त्यसलाई पतला गरेर त्यसको पानी दिँदा पनि भइहाल्छ। यसमा किराहरू लाग्छ, त्यसै कारणले यसलाई चाहिँ 20 दिनमा एकचोटि अथवा भ्यायो भने 15 दिनमा एकचोटि चाहिँ निम ओइलको प्रयोग गरेको चाहिँ राम्रो। अघिदेखिकै निम ओइलको प्रयोग गर्यो भने चाहिँ यसमा किराहरूले आक्रमण गर्दैन। यदि किराहरूले आक्रमण गरेको खण्डमा चाहिँ हामीले अब केमिकल दिनुपर्ने हुन्छ। महिनामा एकचोटि 2 लिटर पानीमा 2 ग्राम फन्जिसाइड मिलाएर चाहिँ यसको पत्ताहरूमा स्प्रे गर्नुपर्छ। साथै यसको माटोमा पनि दियो भने चाहिँ यसलाई फङ्गसहरू लाग्दैन। यसमा फुल फुल्नु थालेपछि र फुलहरू यो साइजको हुनु थालेपछि चाहिँ फर्टिलाइजरहरू दिनु बन्द गर्नुपर्छ।
पानीको कुरा गर्दाखेरि चाहिँ ओभर वाटरिङ चाहिँ गर्नु हुँदैन। ओभर वाटरिङ गऱ्यो भने चाहिँ अब यो कुहेर जान्छ र पानी चाहिँ ठिकैको दिनुपर्छ। जब पनि यसको माटो मिश्रण 2 इन्ची जस्तो सुक्छ त्यति बेला चाहिँ यसलाई पानी दिनुपर्छ। पानी चाहिँ जति सक्दो बिहान पाखा दिएको चाहिँ राम्रो। फुलहरू फुलेर बोटहरू सुक्नु थालेपछि चाहिँ पानी दिनु बन्द गर्नुपर्छ। यसमा लगातार फुल फुलाइराख्नु हो भने चाहिँ गर्मी महिनाको जुन चाहिँ चर्को घाम हुन्छ दिउँसो मध्य दिनको, त्यो घामदेखि चाहिँ यसको फुलहरूलाई चाहिँ जोगाउनुहोस्। सिधै घाम पर्ने ठाउँमा राख्यो भने चाहिँ यसको फुलहरू छिट्टो फक्रिन्छ र फुलहरू लामो लास्टिङ गर्दैन। तर यसलाई घाम कम्ती पर्ने जग्गामा हामीले राख्यो भने चाहिँ यसको फुलहरूको लास्टिङ लामो हुन्छ र फुलहरू पनि धेरै लामोसम्म फुलिरहन्छ। फुलहरू कोपिलाहरूमा पानीहरू दबाईहरू केही पनि स्प्रे नगर्नुहोस्। दबाईहरूको स्प्रे गर्दाखेरि चाहिँ डन्ठीहरू र पातहरूमा मात्रै गर्नुपर्छ। रेनेन्कुलस डिमान्डिङ हुँदैन र यसलाई एकदमै डरलाग्दो केयर पनि गर्नु पर्दैन र तपाईँले सजिलैसँगले यसलाई फुलाउनु सक्नुहुन्छ। बेसी पानी चाहिँ दिनु भएन र ठिक लोकेसनमा राख्नु पर्यो यसलाई। फर्टिलाइजर छैन भने फर्टिलाइजर नदिँदा पनि यसमा फुलहरू फुल्छ। रेनेन्कुलसको केयर टिप्सबारे हामीले सम्पूर्ण जानकारी दिने प्रयास यहाँ गरेको छौँ। केही पनि छुट्यो भने तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, त्यसको पनि भिडियो बनाएर हामी अवश्य नै राख्नेछौँ।